खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको जोगमाया चियाबारीबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीबाट जम्मा गरी 40 घरले समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय अनित समूहमा सामेल भएका छन्। आज घैयाबारीदेखि केही मुनि जोगमाया चियाबारीमा जीटीए चेयरम्यान अनित थापाको विशेष उपस्थितिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र विमल पन्थीका समर्थकहरू सामेल भएका छन्। सामेल हुनेहरू सबैजनालाई जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरी स्वागत जनाएको छ। उनी बाहेक गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिको सभापति रबिन सुब्बा, सचिव सञ्जीव लामा, उपसभापति राजु लामा आदिले पनि झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका थिए। उक्त समर्थन कार्यक्रम अघि जीटीए चेयरम्यान अनित थापाको उपस्थितिमा खुसी व्यक्त गर्दै एवं जोगमाया सडक निर्माणको लागि आभार प्रकट गर्दै जनताद्वारा जोगमायामा सम्वर्धना पनि जनाइएको छ।
परिणत भएको छ। हामीले जुन यो कार्यभार सम्हाल्यौँ, त्यसको पश्चात यो बाटो हामीले पैसा अलटमेन्ट गरेर यो बाटोको टेन्डर बनिएर राम्रो बाटो आइपुगेछ। तपाईँहरूलाई यो बाटोको लागि धेरै धेरै बधाई छ। र अझै पनि तपाईँहरू जोगमायावासी मिलेर बस्नुहोस्, एकअर्कामा युनाइटेड हुनुहोस्, तैँचाँड मैचाँड नगर्नुहोस्। सबै मिलेर बस्यो भने जोगमाया अगाडि बढ्छ। तर एकअर्कामा बाजाबाज गरेर आफ्नै गाउँमा विकास आउँदैन। र लिडरहरूले चाहिँ यो कुरो बुझ्नुपर्छ। बिचरा हाम्रो जनताहरूलाई त्यो विषयमा केही रुचि राख्दैन, उनीहरूलाई कता जाउँ कता जाउँ, सबै लिडर छ तर को हो लिडर, त्यस्तो भइसकेको छ। यसैले म आएर तिमीहरू बसेर राम्रो कमिटी बनाइ दाजुभाइहरू, यहाँ एउटा कम्युनिटीहरू पनि छैन भनेर तपाईँहरूको कम्युनिटीहरू पनि म चाँडै बनाइदिन्छु। राम्रोसँगले बस्नु। आउँदै दिनमा फेरि म आउँछु। आज चाहिँ मेरो अचानक तिनधारेको प्रोग्राम थियो, मैले उहाँहरूलाई भनेको थिएँ म एक दिन दिनभरि बस्ने गरी आउँछु र सबैसँग म राम्रोसँगले चिन्छु, उहाँहरूले मलाई नजिकबाट चिनोस् र उहाँहरूलाई म भएकोमा आउनु सजिलो होस् भन्ने प्रकारले म दिनभरि प्रोग्राम लिएर आउँछु भनेर भनेको थिएँ। तर उहाँहरूले अचानक प्रोग्राम बनाउनु भएछ र पनि ठिकै छ, उहाँहरूको प्रोग्रामले तपाईँहरूसँग एकछिनमा म आउनु पाएँ, भेट्नु पाएँ। र आगामी दिनमा पनि तपाईँहरूसँग आएर एक दिनभरि टाइम बिताएर तपाईँहरूले मलाई नजिकबाट चिन्नुहोस्। यदि तपाईँहरूलाई केही आफ्नै प्रब्लम भयो म भएकोमा आउनु सक्नुहुन्छ, तपाईँहरूलाई पनि धेरै कम्फोर्टेबल होस् मलाई बात गर्नु तपाईँहरूसँग। यहाँबाट म भएकोमा लिडरै मात्रै आउँछ, जनता देख्दिनँ म। हुन त अस्ति भोटमा जनता थिएन, मैले गन्ती मिलेन यहाँ, मैले थाहा छ कुरो बाटो बनाउँदा पनि भएन।
जोगमाया निवासी, यो बगानमा काम गरेँ 42 साल। त्यसबाट नै अस्ति 2018मा अवगत पनि भयो। र यहाँ के थियो भने गोरा गोजा यस्तै थियो, किनभने यो त पुरानो पुरानो इतिहास छ। 1979देखि नै सिपिएम र गोर्खालिग पनि थियौँ यहाँ। तर अब के भनेदेखि त्यति बेलाको अहिलेको युवाको जस्तो माइन्ड हुँदैन। तपाईँको धेरै नै धेरै भन्दा पनि अब गोरा चाहिँ डल्लै आयो गर्दा हामीले कमसेकम 40-42 घर जस्तो चाहिँ एक समर्थ गरेर चाहिँ अनि थापाको उयसमा चाहिँ हामीले समर्थन गऱ्यौँ। एक किसिमको अब यहाँ यत्रो कालो सडक त आयो, सबै कुरो आयो हो। अहिले हाम्रो यो यति गाउँमा असार महिनामा पनि बाँसै बोक्नुपर्छ, कार्तिक महिनामा पनि बाँसै बोक्नुपर्छ। किनभने अब बिहाको कार्यमा चाहिँ एउटा महिना राम्रै हेरेर गरिन्छ भनेदेखि मरौमा त पऱ्यो नि त, त्यहाँ परेन। नजिक हुनेको पो क्रेज घर छ, स्कुल छ, टाढो हुनेको त छैन। त्यसको लागि यसको एउटा हाम्रो थियो। र यहाँदेखिको हाम्रो कम्युनिटी हल चाहिँ हाम्रो मेन थियो। त्यसको बादमा यहाँदेखिको पल्लो गाउँ जाने उहाँ लगभग 28-30 घर थियो त्यहाँ बाटोको लागि। त्यसकै लागि नै हामीले उहाँलाई अस्ति गएर कुन तारिक पो गरेको थियौँ हामीले हुने भएर त्यही नै हामीलाई चाहिँ एकदमै शुभ कल्याण सबैको एउटा हेरेर गरिदिन्छु भन्नुभएको छ। नयाँ हामी चाहिँ अब नयाँ सोच नयाँ सङ्गठन, मान्छे बुढै भए पनि अब नयाँ सोच नयाँ सङ्गठन।